ओ चङ्खे, के भयो घोप्टै घोप्टै जस्तै हो नि। ए कहाँ हिँडिस् त यार? यता आइज न त हो अनि।
यस्तै त हो केटा जिन्दगी। ए आली तासै छ, के गर्छस्, बसिरहेछस्?
आइज न हौ चङ्खे, कति काम गर्छस्? यसो दुई दिनको जिन्दगानी बसेर गफ गरौँ न, आइया छिटो यार।
आए आए, नभन्न बिर्खे त्यस्तो। यो खपरमा कति दुःख लेखेको छ, दिनरातको हामी बुढेसकाल भएर पनि सुख छैन। के गर्नु बिर्खे, कहाँ खेती त गरी नहुने, बुढीले भातै दिँदैन बेलुका। उफ, सुख छैन जीवनमा। खेती काम गरेन भने भाइ बेलुका चाउलो दिँदैन। तँ पो त सुखमा छस्, मस्त यहाँ बसिरहेछस्। मेरो त खेती गर्नुपर्छ। ठाडो कन्डो लाएर बसिरहेछस् ड्याममै पारेर। मलाई कहाँ दिन्छ ठाडो कन्डो लाएर बस्नु, कुदाउँछ मात्रै।
अनि एकछिन गफ गर्दा त के हुँदैन होला नि त अनि।
भनिस् बहुत मजाले।
अब के गर्छौ त यार, छोरी पनि बढ्यो, यसो हेरविचार गर, ठुलो भइसक्यो, उडाइदेला नि फेरि अरूले।
खै केटो डर त लाग्छ।
डराएर हुँदैन।
होइन होइन, के गर्छस् बिर्खे, तेरो छोरा त गतिलो छ, नोकरी पनि छ, सुखमा पाल्छ होला तँलाई त।
है पाल्छ कि फ्याल्छ पनि तिनीहरूले, भरे आश्रममा लगाएर राखिदियो भने हामी पनि त उयो जस्तो क्या, अब दुःखमा बसेर रुँदै बस्दै त्यस्तो चाहिँ गर्छ कि गर्दैन?
खै
गर्दैन।
गर्दैन, तेरो छोरा बुझाकी छ।
बुझाकी नि छ, बुझाकी छ भने त राम्रै हो यार।
बजिहाले, बुझाकी त छ, हामी भित्रभित्री होला नि। छोरा छोराको कुरा, हामी पहिला जवानीमा कस्तो थियौँ त, आमामामामा
तिमी त अनि एउटा बाक्सी त कबड्डी पो खेल्थ्यौ अरे त अनि।
खेल्थ्यो नि थियो जवानी, अहिले पो त सुकेर देखेन, बुढेसकाल भयो।
के होला के होला।
60 नआँटे यार जवानीले।
अब तिमीलाई थाहा छ मेलामा आम्मामा कस्तो केटीको पछि पछि लाग्थ्यो तिमी त, छ्या।
है है, पछि पछि हिँड्दा कस्तो मजा आउँथ्यो।
यो कुरा बुढीले सुन्यो भने त फेरि है खिलाउँछ नि।
अरे बाबै कम्ती मजा आउँथ्यो, पछाडि पछाडि पछाडि, आहा कोदोको पाउँथ्यो, टक्क सिरिप्पै हान्यो, चिरिप्पै हेऱ्यो, आँखा झुम्का, आहा क्या मजा थियो नि बजिया यतिखेर पो त बुढेसकालमा।
के गर्नु के गर्नु है।
ल बिर्खे हिँडेको, साह्रै काम भयो मेरो पनि, आलिसाली तास्नु छ, नत्र बेलुका त्यही हो जाउलो दिँदैन।
ल ल जाऊ जाऊ, के गर्नु अब, ल ल जाऊ उमेरमा।
कोही बेला भेटौँ न फेरि।
ल ल जा।
तिम्रो गीत सुनेर हिमाल बसेको तिम्रो जोबनलाई हे मायालु।
ओइ चङ्के सुन्न यहाँ, ओइ चङ्के सुन्न, एउटा बात छ यार, तेरो त खतरा छ नि बात
के भयो नारायण भन्, किन कुद्दा यस्तो, केले समाचार
यार, खतरा कुरा भने यार, तेरो
के हो के हो भन् भन् भन्,
भगायो नि यार,
कसले के भगायो भन् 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 भन्, के भयो,
तेरो छोरी भगायो मासुले, बिर्केको छोराले तेरो छोरी भगायो साला।
कसले कसले भगायो? को घरको
रोक्न, म पनि आउँदैछु, रोक्न। के भयो यार, तेरो छोरी भागिसक्यो। ओ तेरो छोरी भाग्नु आँट्यो, हिँड्न त। ओइ हिँड्न, जा त, जा जा जा, तेरो छोरी भागिसक्यो, म फर्वालेर आउँछु। तेरो छोरी भागिसक्यो, म फर्वालेर आउँछु। म यसले हान्नुपर्छ ल।
तिमी टेन्सन नगर न, म भगाइहाल्छु नि बाबालाई।
ल, अनि बाबाले मार्छ होला।
अरे टेन्सन नगर न, म छु नि, हिँड न। बाउ, ओ बाउ, बाउ बोल्दैन त, कहाँ गयो बुढो? ओ बुढो,
होइन को मऱ्यो यतिखेर फेरि? बुढा कोलाई के भयो तँलाई? होइन कुन चाहिँ डाङ्ग्री ल्याइस् फेरि तैँले?
के गर्नु बुढो, सल्तीमा पल्ती, मैले गरेँ गल्ती, ल्याइहालेँ डाङ्ग्री। अब के हो कसो हो, अब कुरा गर्ने तिमी मिल।
अनाबज्यको कसको छोरी उठाएर ल्याउँछौ यो? यस्तो हेर त, चङ्गेको छोरी जस्तो छ त यो त। अनि लौ
के गर्छ बाउ, अब अहिलेको रेपुटेसन यस्तो छ।
तेरो बाउको रेपुटेसन कि फ्यापुटेसन पड्काम क्या हो?
तेरीमा बिर्केको छोराले मेरो छोरी भगाएर त्यस्तो बाउको घरको रग रग।
ऊ चङ्खे आयो जस्तो छ, चङ्खेले आज तिमीलाई मार्छ। तिमीले यहाँ लुकिराख बुझिस्, अहिले म त्यसो कुराकानी गर्छु बुझिस् होइन? तिमीले यहाँ लुक्नु यहाँ ल।
ल।
कान्छाको बाबा, मलाई त पुरा डर लाग्दैछ मेरो बाबासित।
यो पनि त आँधो छ, यो पनि त आँधो छ। लु बाहिर तिमीहरू लुक्यो लुक्यो देखि टोपी पनि लाग्दैन त हौ।
निस्की बाहिर, निस्की बाहिर, तैँले मर्छस्, निस्की बाहिर।
खाना आज दिउँसैले खाएर आए जस्तो छ क्या हौ।
बिर्के, निस्की, निस्की भनेको सुन्नस्? तेरो छोराले के गर्यो थाहा छ?
के भयो फेरि यहाँ किन गरेर आएको?
के भन्छस्? तेरो छोराले यहाँ के गर्यो?
हेर चङ्खे, जे गर्नु थियो गरिहाल्यो बुझिस्। अब यसरी के त यहाँ आएर झगडा गरेर हुँदैन।
कसरी झगडा नगर्ने? गर्नु त कसरी गर्यो त्यसले?
अब भगै त के गर्नु यार।
कसरी के भयो?
यो बन्चरो चाहिँ यता राख्नु साथी ल, अब जे हुन्थ्यो भइहाल्यो हो।
होइन होइन होइन, हुँदैन यस्तो,
के हुँदैन हौ, हामी तेरो साथी त हो, जे हुन्थ्यो अब बसेर कुरा गरौँ न।
हुँदैन यस्तो।
ल अब बसिहाल्नु न त, नरिसा न त, झन् अझ त बन्चरोले त लडाउने लडाउने बुद्धि गरेर राखिदिस् क्या हो।
कसरी हुँदैन त? रिस उठ्छ यार।
अब गरिहाल्यो त के गर्नु यार, मलाई पनि त थाहा थिएन, म पनि त बसिरहेको थिएँ यार त्यहाँ। अचानक लिएर आएर म के गर्नु यार।
खेतमा गर्दै थियो त्यो नारायण कुद्दै गएर भन्यो मलाई कि तेरो छोरी भगाइदियो, नाम सोद्धा त बिर्केको छोरा भन्छ।
अब मेरै छोराले यस्तो गर्छ भनेर मलाई थाहा भए त म त्यो त रोकिहाल्थेँ नि।
हुँदैन हुँदैन, यो के गरेर हुन्छ? छुटाउने कुरा गरौँ।
हेर चङ्खे हो, सुन, अब यो छुट्टिने कुरा त नगरौँ होइन, जे हुन्थ्यो भइहाल्यो। अब के अरे मुखियाबासित कुरा गरौँ, अनि त्यहाँदेखि देखाइजाला के हुन्छ नि। ल
ठिकै छ ठिकै छ, कुरा गरौँ मुखिया बालाई। त्यो मुखिया पनि त त्यही हो, त्यो लट्ठी बजाउने बुढो कुन चाहिँ गतिलो छ त?
अब के गर्छ, मुखियालाई सल्लाह गरेर अब गरिहाल्छ नि। ल
त्यही पनि गाउँलेको मुखिया भनेर म बात मान्दैछु, नत्र मुखियाको पनि धज्या उडाइन्थे।
ल जे हुन्थ्यो भइहाल्यो, अब जा त घर जा, आफ्नो घर चाहिँ बन्चरो लिएर जाने, फेरि यहाँ हान्दै हिँड्दैन नि सबै।
म त आज त काटिदिन्थेँ भनेर आएको थिएँ। हो मरेको जे महाराज, कुन चाहिँको पैसो ल्याएको, काटिदिन्छु सालालाई।
चङ्खे त रिसिआएको थियो, हाम्रो छोरा पनि फेरि काम चाहिँ त्यस्तै गर्छ हो, तर के गर्नु, मुखिया बासित कुरा गर्नु पर्ला जस्तो छ। अब लाग्दैन त हौ,